भाइले भनेको माया धराने बेसार यो चाहिँ तपाईँहरूको स्किन हेरेर दिन्छ। डेली भ्युअर्सको फोन त बनाइदिनु पर्यो।
कस्तो प्याक? Gift pack?
अँ हौ।
धराने कालो बङ्गुरको
बना खाँदा कति भएको थियो।
म पनि थुप्रो भन्न खाएको। अनि भाइलाई पठाइदिनु पर्ने पार्सलहरू छ। चप्पल हेर्न आयौँ साथीहरू। भौडीको नजारा यस्तो छ।
यस्तो सिल्याङ सर्टमा
कानमा। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Ledya. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म र मेरो साथी जाँदैछु कुसुम। अनि आज चाहिँ फेरि अनि उसको के के कामहरू परेको छ, अनि सो त्यही भएर मैले चाहिँ भ्लग सुरुवात गरेको छु। अघि स्टार्ट गरेको घरबाट है साथीहरू, भएन रहेछ क्या। अनि आज चाहिँ यता कुसुमले कुदाउँछ अनि म चाहिँ भिडियो गर्दै हिँड्नु पर्यो भनेर। अनि उसको चाहिँ अब भरे सागको भ्लग आइहाल्छ, अनि त्यही भएर म चाहिँ भ्लग अब बजारको भ्लग चाहिँ मैले बनाउने। अनि यता आज हामी दुईजना फेरि यहाँनिर आइसक्यो।
हाम्रो
आमा आच्चाकाली देख्दा रे लड्की।
काम छैन, हिँडेको हिँडेको छौँ है हामी चाहिँ। काम छैन हिँडेको नि हो, काम छैन हिँडेको।
अनि त्यही हो, कामले नै हिँडेको उसको विशेष अब धेरै कामहरू छ, हेर्दै जानु होला। गाइसले फेरि मलाई ओइ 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 लडाउँछ होला। सानो मोटो र पातलोको जोडी भयो कि साथीहरू, त्यही भएर हो क्या यस्तो भएको।
त्यही त थियो।
अनि अब यहाँनिर 70को ज्यानलाई थाम्नु गाह्रो पर्छ बिचरा, कति 45 छ कि 50 छ।
खै नजोगेको धेरै भयो अब।
अनि यति भन्दै आज चाहिँ हामी हिँडेको छौँ। अब म पनि एउटा चप्पल भयो भने चाहिँ लिन्छु भनेर सोचेको छु। अनि विशेष चाहिँ उसको काम हो, अनि हेर्दै जानु होला काम के कसो भन्ने चाहिँ भोलि पर्सि भ्लग आइहाल्छ। अनि हाम्रो गाउँघर हजुरलाई आज म भिडियो मार्फत कतिचोटि देखाउनु है, त्यही पनि हेर्नु होला।
जाडो छ त कुदाउँदा त हौ। कुदाउँदा त जाडो छ।
जाडो छ त। आज चाहिँ म पछाडि बसेको अवस्था साथीहरू, साथीले कुदाउँदैछ, म चाहिँ पछाडि भ्लग बनाउँदै हिँडेको। कोदो कुट्दैछन् कोहीहरू, पिच भएको फाइदा। यता गाउँघर बनिँदैछ, घडेरी होला। अनि यहाँ चाहिँ होइन दिने भनेको हामी चाहिँ बर्गासी आइपुग्यौँ। यहाँ चाहिँ अब साथीको थोरै काम छ है, त्यही रोक्नु ल। अब यहाँ चाहिँ साथीको काम छ नि त, अलि थोरै दिएर आउनु नि त यहाँ स्टेट।
काम छ हौ, जताततै कामै छ।
विशेष काम उहाँकै छ साथीहरू। अब हामी चाहिँ उसको काम सकेर फेरि लाग्यौँ बजार।
सुकाउँदा त ठिकै हो, त्यसको।
ल साथीहरू, हामी चाहिँ भौडी आइपुग्यौँ है। अनि यहाँनिर मोबाइल रिपेयरिङ गर्नु दिनुपर्ने छ क्या यहाँ दाइकोमा। आज के बार पर्यो, हटिया आउने झर्ने पहाडको गाडीहरू पो छ त हौ यत्तिकै। अनि अब म चाहिँ यहाँ भौडीमा हिँड्दैछु। अनि त्यहाँबाट साथीको चाहिँ आमाको मोबाइल बिग्रेको थियो है, अनि त्यही भएर बनाउनु पर्ने थियो र त्यहाँनिर दिइराखेको छु मोबाइल पसलमा। अनि म चाहिँ अब एउटा चप्पल किन्नु पर्यो भनेको, अनि त्यही भएर हिँड्दैछु। साथीले चाहिँ स्कुटर लिएर आउँछ, म चाहिँ यहाँबाट पैदल हिँडेको नि त। अनि यहाँनिर चप्पल लिनु पर्यो भनेर। अनि यो छ भौडी, हाम्रो धरानको भौडी। एउटा हिल अब साडीमा लाउनुको लागि कम्फर्टेबल हिल हेर्नु पर्यो भनेर सोचेको है। हिजोको अग्लो भयो नि त, त्यही भएर सोचेको साथीहरू। त्यही भएर म चाहिँ जुत्ता पसल हिँड्दैछु। खोइ मेरो साथी कता आउँदैछिन्, यता छ साथी
यहाँबाट काट्नु पर्यो।
पार्किङ गर्दैछिन् गाइसले यता। त्यही हुल्नु नि, के भएर
ए उनीहरू त्यहाँ पार्किङ गर्नुको लागि प्याक गरिरहेको अरे, मैले पो हालेको।
यतिको चाहिँ
अनि के थाहा त अब भुलाइ हुन्छ अनि कमेडी मात्र हुन्छ।
ल ल यहाँ हेर्ने होला नि त, के हेर्ने भनेको?
एउटा झुम्का अरे हौ,
झुम्का हेर्नुको लागि आयौँ हामी। झुम्का झुम्का गिराउङ्गा कस्मेटिक साडीमा लाउनुको लागि झुम्का।
साडी लाउनु। हुन्छ हेर्नु त।
त्यो यत्रो लाउँछिन् र मैयाले।
यतिको त लाउनुपर्छ नि।
उसको कान त ठुलो छ तर
आउँछ यो ठुलो अलिक यस्तो यो अलिक सानो गरेको छ नि।
कुन साडी छ त्यो क्या यो? ए सर यस्तो घुमाइदिउँ भने उपद्रो क्या मेरो उपद्रो साथीहरू।
ल यस्तो सेटको छ बहिनी, साडीमा लाउने सेटको पनि।
ल है यहाँ कस्मेटिक हुन्छ।
औ यहाँ सुन्नु न, यस्तो ठुल्ठुलो त धेरै ठुलो देखिन्छ।
ल साथीहरू यो डन भयो हाम्रो चाहिँ। यहाँनिर अब चाहिँ हामी चाहिँ चप्पल हेर्न आयौँ साथीहरू। यो
यतिको चाहिँ हुनु पऱ्यो नि मेरो चप्पल, यो त सजिलो नि अब कति ठुलो छ।
कम्फर्टेबल छ त त्यो। साथीहरू मेरो लागि हिल पनि लियो। अनि अब यहाँ साथीको चाहिँ यहाँ प्याक जान आँटेको। आज साथीको काम चाहिँ टन्नै छ नि त आज। मेरो चाहिँ सक्यो, यति नै थियो, एउटा हिल किन्नु पर्ने थियो, फाइनली किनिसक्यो हिल जुत्ता। अब चाहिँ यहाँ कस्मेटिकमा छिर्नु पर्ने हुन्छ। हामी चाहिँ भौरीमा घरि दायाँ घरि बायाँ गर्दै हिँड्दैछौँ, यहीँ छिर्ने हो। हामी चाहिँ फेरि यहाँ अर्को कस्मेटिक दोकानमा आएको छौँ है साथीहरू। यो सधैँ आउने दिदीकोमा आएको।
उता त गजरा गजरा कि के अरे
गजरा गजरा गजरा
तर कस्तो सजिलो हुन्छ मादल डिजाइन भन्छ यसलाई।
भएन,
खै निकाल्नु भ्याएको छैन।
यसमा पिन्जडा नै
ननिकालिदिनु भएको सेटको।
निकालिदिन आँटेको त कुन भनेको, कुन निकालिदिउँ?
ए कुन चाहिँ भनेको औ
प्लास्टिकको छ नि यस्तो गरेर आएको हो, त्यो लाएर अनि यो खालको इयरिङ लाउनु न, कस्तो चलेको छ, राम्रो देख्छ।
यहाँ चाहिँ यस्तै डिजाइनमा छ। मैले पहिला नि यस्तै डिजाइन लगिदिइरहेको छु।
एकचोटि फेरि दाम पनि
मैले पहिला पहिला नि यही डिजाइन लगेको छु, यहीँबाट लगेको छु यही डिजाइन।
पिन्जडा नलाउनु नि त, यो खालको लाउनु न, अहिले कस्तो चलेको छ। फेरि पिन्जडै लाउनु मन परेको छ भन्दा के भन्नु, तर यो वाला धेरै अहिले चल्तीमा आएको छ यो।
यस्तो त कस्तो
मेरो त सानो कान थियो।
अनि यो ठुलोवाला पनि, ठुलो भन्दा पनि यो राम्रो देख्छ हजुरको फेसमा। I think try गर्नु न, एउटा लाउनु ठक्क ऐनामा हेर्नु अनि ऐनाले भनिदिइहाल्छ।
यो झुम्का।
अहिले चाहिँ म आइपुगेको छु पुतली लाइनमा। यहाँ चाहिँ बहिनीले देवर बाबुको लागि बाहिर पठाउनुको लागि हेर्दैछ दबाईहरू। अनि म चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छु। हामी चाहिँ कस्मेटिक दोकानमा छिरेर अनि यसो झुम्का सुम्काहरू लिएर निस्क्यौँ। अनि अहिले म यहाँ वेटिङमा बसिरहेको छु। साथी चाहिँ उता गएको छ, यहाँ मन्जुश्रीकोमा छिरेको छ नि त। अनि भाइलाई पठाइदिनु पर्ने पार्सलहरू छ साथीहरू। अनि त्यही भएर अनि अब यहाँबाट हामी जान्छौँ सब्जी मन्डी। अनि सब्जी मन्डीबाट हामी जान्छौँ कता कता जान्छौँ म हजुरहरूलाई अपडेट दिन्छु है। गर्ने ठाउँै छैन क्या साथीहरू, त्यही भएर म चाहिँ स्कुटरमा बसिराखेको हो। यो लाइन चाहिँ प्रायः पार्किङ चाहिँ एकदम प्याक हुन्छ क्या, छैन है पार्किङ गर्ने ठाउँै छैन। मेरो साथी चाहिँ यहाँ छिरेछ मन्जुश्री यहाँनिर पायो। ल यो पार्सल डन भयो हाम्रो आजको।
एउटा
देवर बाबुको पार्सल पनि प्याक हुनु आँटेछ है अब चाहिँ।
ए मन्जुश्रीमा पाउँछ।
ल साथीहरू अब हामी यहाँबाट जान्छौँ सब्जी मन्डी, अनि त्यसपछिबाट कता कता गइन्छ। अब चाहिँ आइपुग्यो सब्जी मन्डी, हाम्रो सधैँ किन्ने सब्जी मन्डी, नयाँ सब्जी मन्डी को भिड छ यस्तो साह्रो कि। गाई छिन्दैछ अगाडि फ्याल्ला झोला हल्लाएर। यो झोलाभरि के किन्ने हो नि आज?
आफूले उता साग टिप्नु सक्यो भने थिएन।
के भरे?
मार बनाउँछ आफूले सागको भन्दा नि त फेरि जाँदा सागै टिप्नु
अनि साग पनि नटिप्नु भन्नु के फोन गर्नु, हामी आएर मात्रै टिप्नु।
उगालिसकेको थियो भने
कोही कोही नि हरबडेहरूले त बेर पनि लाउँदैन। उसको यहाँनिर साग टिपेको भ्लग बनाउने भनेर यहाँ मलाई बजार आएको भ्लग बनाउनु नि त लिएर आएको भरे घर जाँदाखेरि गाईचहरूले साग टिपिसकेको थियो भने त गाह्रो भयो त।
तिनीहरूको काम छैन। ए नयाँ आलु आएको
नयाँ आलु आइसकेको रहेछ त।
भाइ, कसरी हो आलु? नयाँ नयाँ पनि 80 रुपियाँ पो, तर
तर
सस्तो पो होला भनेर नि आएछ नयाँ भने।
ल यता पनि झिलिमिली पो लाएर रहेछ त, तिहार आएको कि के हो।
नयाँ आलु लिएर आउँछ हौ नि।
लानु लानु
क्रिसमस आउन आँटेको हौ, क्रिसमस। फोन आएको होला भनेर त फेरि एनसेलको
टोपी चाहिँ एनसिलले सम्झिँदैछ।
ए बेजत माथि कम्प्लेन पनि आउँदा लगिराख्नु।
1 भयो यहाँ। ए 2 किलो, 2 किलो नयाँ आलु बोक्यो। कसरी हो टमाटर? हजुर यता फेरि 20 रहेछ नि त,
त्यही त 80को माल
यता 20 रहेछ नि त फेरि 120 अरे।
पैसा अनुसारको अब
दामी चाहिँ दामी छ, लाल लाल हे टमाटर। साइजले चाहिँ टमाटर कोपी कति राम्रो अरे, फ्रेस एकदम फ्रेस फ्रेस देखिरहेछ। गाइसले टमाटर छान्दैछ।
कसरी हो यो कोपी? 120 भन्ने केही
120 रुपियाँ कोपी।
एउटै लानु होला। कति हुन्छ? आधा किलो हुन्छ?
पुगिहाल्छ नि। उयो सुयोगले खाने होइन, उयो आमा छोरी त हो नि।
खै कति भयो? आधी किलो पनि नआयो नि के
कतिको भयो त्यो? 55को भयो अरे।
नसकेर
बिहे गुन्यु चोलो सबै सकेर होला नि।
गुन्युचोलो त अलिकति ग्याप भएछ र ठिकै भएछ हौ।
रेस्ट।
अनुहारमा पनि फाउन्डेसन लाउँदा लाउँदा बिग्रिने आउँछ फेरि झनै ग्याप भएर ठिकै भएछ।
सही बात हो। साथीहरू अब हामी चाहिँ सब्जी मन्डीबाट निस्केको, चल्दिएको ल गाइज। अब घर त के भन्नु, अब सुकुटी लाइन चल्दिएको ल साथीहरू। सुन्तला 100 रुपियाँ किलो अरे सुन्तला।
ल हो र,
को त हुन्छ भने बोक्दिनु।
भएन भने के फिर्ता मिल्छ? फिर्ता मिल्छ अनि के त अनि रोज्नु त हो नि त, अनि ठिकै चाहिँ हुन्छ हुँदैन भने ला मार नि अब हामीलाई।
ए मार्छन् हौ मार्छन्, के हो यो, छुनै नहुने धराप पो छ त हौ।
अँ है लु है लु।
किन्ने चाहिँ होइन बनाउँदै।
अलिक अब खासै जाडो आएकै छैन के।
नानीको लागि हेरेको। ए त्यो
यो त छोरीको लागि हो, हाम्रा छन् छोरा।
फुलचुङ्गेको लागि हेरेको टोपी भएन।
केही किनेको छैन नि, के भएर बेलै गइसक्यो हौ।
खै हामी घुमेका मात्रै छौँ आज,
औ बेला गइसक्यो।
घुमेको घुमेकै घुमेको घुमेकै। ल साथीहरू हाम्रो चाहिँ भेज थुक्पा आयो है। हामीले चाहिँ भेज खानु खोजेको, घरमा पनि मासु खाएको खाएकै है। अनि
खाएको खाएको भन, अघि सागसँग रुच्नै गाह्रो भएर आफूलाई फेरि
होइन यस्तो हुन्छ क्या, यो मासु धेरै खाने बानी भयो भने नि, अनि यो सादा खाना त फेरि रुच्दैन नि त।
होइन, हामी त लगातार 2 दिनै छ सागसँग बनाएर ठेलेर खाएर ल खाएँ है। अब म त थुक्पा नखाएर कति भएको थियो।
म पनि थुप्रो भन्न खाएको। यो चाहिँ टिम्बुरको खाने हो। साथीहरू हामी चाहिँ फेरि खाजा खाएर आएर सब्जी मन्डी नै छिरेको। साथीले चाहिँ अघि प्याजको बिउ अनि ट्रिटमेन्ट क्रिम किन्नु बिर्सेछ क्या। अनि फेरि यता हिँड्दैछौँ हामी, थुक्पा धेरै खाएर भुँडी ठ्यासम्यास भइरहेको छ।
खालको
क्यासेले नेपाली बनाउँछ क्यासेले हो।
यही हो तपाईँले भनेको
यो एउटा दिनु न कति हो? अँ यो ट्रिटमेन्ट क्रिम 50 रुपियाँ मुठा।
110 भनेको थिएँ, त्यहाँ गरेर तर्सिएर।
त्यो 50
50को यता छ, 100को उता छ।
अब 200को प्याज कति फर्किनु पर्यो
ल साथीहरू अब हामी यहाँबाट पनि निस्क्यौँ, अब चाहिँ उता पर जाने हो।
हौ। यो बजार आयो भने त जे देख्यो त्यही भुलिएर हेरेर बेलै गइसक्यो। आज कतिखेर साग टिप्ने कि टिपिसक्यो।
घर पुग्दा टिपिसकेको हुन्छ,
यसरी बनाएर त अलि रात पो पर्छ होला यहीँ मलाई।
टर्च बाल्ने बेला हुन्छ फेरि। हामी चाहिँ सधैँ किन्ने भाँडा पसलमा जाँदैछौँ त साथीहरू, उसले कुकर किन्छ नि त। ला हेर न एउटा
ए झोलाले पनि के के गरेको
कस्तो प्याक? Gift pack?
अँ हौ, बेमा दिनुपर्ने क्या न त अस्ति भएर लगेको
20 रुपियाँ गोटा दिनु नि हौ। गिफ्ट प्याक गरिदेऊ, गिफ्ट गिफ्ट। ल साथीहरू अब पनि हामी यहाँबाट भाँडाकुँडा भाँडा पसलबाट पनि निस्क्यौँ।
बेको गिफ्ट यो चाहिँ मेरो भ्लगमा
स्पेसली यो नन्दज्यूको लागि, यो चाहिँ उसको भ्लगमा हेर्नु होला।
म के भन्न चाहिँ पटक
मलाई हिजो भिडियो एडिट गरेको कि आमा छोरीले बोल्नु नदिएको रहेछ, म त हाँस उठ्यो। अनि मेरो आउटफिट भन्दै थिएँ एउटाले, यो साँच्ची अस्ति मेरो भ्लगमा भन्दै त्यही पारा भएछ आज एउटाको पनि। खै प्याजहरूको यो कहाँ राखेको थियो?
ला उतै छोडेर आएछ झोला सोलाएर।
लु ल साथीहरू, यो चाहिँ साथीको सपिङ हो। उसले चाहिँ फेरि प्याजको बिउ बिर्सेर आएछ क्या। आजको सपिङ बौलाउने सपिङ छ साथीहरू। खोइ किन्नु चाहिँ के अरे भन्दा केही किनेको होइन है, र पनि कस्तो थाकेको जस्तो गलेको जस्तो भइरहेछ छ्या। आए यो थुक्पा खायो एक बोटुको, त्यही भएर पनि होला पेन पनि टाइट, सास फेर्नु भएको छैन। ल अनि अब चाहिँ यहाँबाट फेरि जान्छौँ हामी उसको उयसमा पार्लरमा छिर्नुपर्ने छ, उसको क्रिमहरू लानुपर्ने छ। त्यहाँबाट फेरि कता कता टन्नै छ काम अझै, कति कुरा त अझै काम त अझै पनि भ्याइएको छैन, सकेको चाहिँ आज गर्ने हो है। आन्टीले पो हिजो भन्थ्यो खोइ के पाएर बिर्सेर हिँड्यो भन्थ्यो त्यस्तै। अनि
हौ छ्या बिर्सेछु हौ।
यो चाहिँ अब यो पक्रिनु हातमै होला, यो चाहिँ झोलामा गएर यहाँ अगाडि
खै यो सानो चाहिँ अब खै किन्नु चाहिँ केही किनेको छैन, रात परिसकिसक्यो।
त्यही त भन्दैछु, किन्नु केही किनेको होइन, तर थाकेर गलेर
आज के भएको छ
आज मलाई पनि शरीर साह्रै नमज्जा लागिरहेछ।
अब बिहेको लागि सपिङ गर्नु अरू आएको भए चाहिँ उज्यालो हुन्थ्यो कि।
त्यति साह्रो पनि होइन होला, बट्टा लगेको थिएन होला नि त, त्यो मात्रै दिनुभयो।
बट्टा दिनु कि
होइन, बट्टा पनि दिएको नि, बट्टा दिएको गरेको।
हो र होइन होला, त्यही भएर म होइन होला।
यस्तो बट्टा त थियो भन्छ
यहाँ फेरि आउने टाइमै छैन क्या।
तर्सिसक्यो साथी।
लाउनु भएको दिदी कुर्तामा।
र यहाँनिर चाहिँ हामी नेभीको पार्लरमा आइरहेको छौँ। यहाँ चाहिँ तपाईँहरूको स्किन हेरेर दिन्छ क्या, राम्रो पनि हुन्छ। साथीहरू अब यहाँ नेभीको पार्लरबाट पनि निस्क्यौँ हामी। गाइजको अब सपिङ लास्ट त छैन त उसमा।
ए अँ है छ्या है लु है 3 बजिसकिसक्यो छ्या आज त।
च्याउ च्याउ भने पनि कुद्नु छोडेको छैन त।
अनि यो झन् चाहिने अनुहारमा के गर्नु, भात एक छाक नखाँदा केही हुँदैन।
होइन, अनि के भने दसैँको सपिङमा पनि यति साह्रो यो भएको थिएन होला त।
लु न हौ ढिलो भइसक्यो।
मेरो साथी चाहिँ यहाँ भित्र छिरिरहेको छ क्या, मोबाइल उसको आमाको मोबाइल रिपेयर गर्नु दिएको थियो नि त। अनि अहिलेको ठाउँमा आइपुगेको छ अब चाहिँ भौडीमा। अब यहाँबाट चाहिँ हामी जान्छौँ सोताङ अर्ग्यानिक पसलमा, त्यहाँ घिउ र दुध लिएर अनि गएर कुद्ने हो घर। अहिले चाहिँ लास्टै ढिलो भइसक्यो। साथीको गएर मेथी साग पनि टिप्नुपर्ने छ नि त, अनि त्यही भएर हो साथीहरू। अनि आजको भिडियो चाहिँ घुमेको घुमेकै छ, ठाउँ ठाउँमा कुदी कुदाइ छ। अनि हो साथीको चाहिँ मम्मीको मोबाइल चाहिँ बनाइसकेँ कि सकेन, ऊ भित्र गएको छ अहिले, बनाइसकेँ कि सकेन म हजुरलाई देखाइहाल्छु है त।
अब त्यही ह्याङ भएको अरे हौ।
अनि भयो अरे,
त्यही भएर त फोन नगरेको अरे त।
ए ल पैसा परेन।
अब पैसा परेन अनि 500 नै हो।
हाम्रो वाच our बढ्ने फोन चाहिँ बनायौँ फाइनली हामीले, आमाले हेरिदिनु हुन्थ्यो अरे नि त, अनि त्यही भएर डेली भ्युवर्सको फोन त बनाइदिनु पऱ्यो। अनि त्यही भएर अब फोन पनि बन्यो। अब सोताङ अर्ग्यानिकमा जाने, त्यहाँबाट घर जाऊँ ल। सोताङ अर्ग्यानिक फार्ममा पनि आइपुग्यौँ। गाँजाको यो गाँजाको चाउमिन, चाउचाउ, यो भाइले भनेको माया धराने बेसार, यो एउटा होइन लाने होइन त, यता राख्दै गर्दा हुन्छ होला है चुज गरेर।
इलामको चाहिँ सेतो भैँसीको एकचोटि पुरानो सोध्नु हो त्यो एउटा टिम्पू हो यो। उसले इलामको भन्दै थियो कि धेरै सोध्नु पऱ्यो।
अनि यो चाहिँ कता कताको घिउहरू? इलाम।
यो तेर्थुमको हो होइन, अनि यो तेर्थुमको यहाँदेखि यसो, अनि यो चौरीको, अनि यो इलामको भैँसीको, यो ताप्लेजुङको लोकल डल्ली गाईको।
हजुर हजुर। ए
हजुर आन्टी,
यो चाहिँ यो लोकल चाहिँ झन् राम्रो हो नि, ताप्लेजुङको लोकल डल्ली गाईको।
ताप्लेजुङको कसरी हो यो चाहिँ?
अनि प्राइस पनि भन्नु। यो यो
होइन यसको यो लाने चाहिँ
यसको चाहिँ क्या, यो त अनि प्योर लोकल होइन त, अन्त यो हो नि त लोकल, यो राम्रो नि एकदम झन् घिउ त ताप्लेजुङको अरे।
यो यो 1300 हो, प्योर डल्ली गाईको, प्योर डल्ली गाईको। अब 400 मिक्स सादा सादा
ताप्लेजुङको एउटा लैजाऊँ होइन।
अँ
अनि यो चाहिँ के को अरे दिदी?
सानो न 500 भन्नु।
यो चाहिँ यताकै
यो उताको भन्यो हौ, इलामको हो कि कताको भन्यो होला हौ।
टिम्बुरको त बास्नै सोध्छु नि त एउटा।
किन छैन खानु त एउटा
ल साथीहरू, यहाँ चाहिँ पुरै तपाईँहरूले अर्ग्यानिक सामानहरू पाउनुहुन्छ क्या।
16 टिम्बुर हो, एउटा दुइटा लगाएर खानु
चनाको सातु, च्याख्ला, मकै साथु, सबै अर्ग्यानिक माल, सुकुटी राँगाको, यहाँ चाहिँ धराने कालो बङ्गुरको सेप सुकुटी हो यो पनि।
भनेको त
बफको अचार, पोर्क अचार, किवीको पनि हुँदो रहेछ हौ।
नेपालीहरूको त बेउरै हुँदैन हौ।
चिकन, यो ड्राई, सबै ड्राई रहेछ।
त्यही त भनेको। अब तिनीहरूले के लाख पायो भने त्यस्तै लान्छ। अनि
अनि यो आलसको अचार,
भोलि आउँछु म है, मिलाएर दिनु न त्यो सबै कति केजी कुन त राखिराख्नु न, जति पनि तपाईँ आउनु न।
आलसको पनि पाउँदो रहेछ। यो अचारको आइटमहरू छ यता,
त्यस्तो अर्ग्यानिक हो, नलाउने केही पनि।
कोलाहरू छ। यो चाहिँ चना, मकै, कोदो, दालहरूको डिपार्ट यता छ। जुनेलोको नुडल्स,
त्यस्तो साह्रो नि छैन हौ, 3440 भयो अहिले यो थप्नु भएकोदेखि।
कोदोको नुडल्सहरू यहाँ रहेछ क्या। अर्ग्यानिक नुडल्स खानुहुन्छ भने चाहिँ सोताङ अर्ग्यानिक पसलमा आउनुहोला।
ताप्लेजुङको घिउ खाएर मेरो बुढाले ज्यान बनाएर आउनु पर्यो
ज्यान त अलरेडी बनिरहेछ त।
झन् अब।
हुन्छ, आउँदै गर्नु होला।
हुन्छ, खै यहाँ एउटा भरे थम्मेल हान्नुपर्छ। यता फर्किनु नि, स्कुटीको हेलमेटसँगै छ। कस्तो छ हौ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी निस्केको। अब चाहिँ फाइनली सपिङ भयो, अब डाइरेक्ट घर जाने हो।
नठोकिन।
अब चाहिँ ठोक्यो भने उयो खोइ साँच्ची,
के हो?
खोइ उयो चाहिँ कुकर अघि माथि बोकेन कुकर,
ला त्यहीँ पो छोडेछ नेभीकोमै।
नेभीकोमा राखेको थियो,
त्यहीँ त होला नि, त्यहाँदेखिको यता त छैन।
पर टिपे कि टिपेन?
त्यहाँदेखि त कहाँ रोकेको छ त, डाइरेक्ट हामी आएको होइन त,
होइन हौ, त्यो पर मैले स्कुटी स्टार्ट गरेकोमा बोकेको थियो।
यहाँ होइन त्यो भौरीमा।
ए बाबा रे, प्याज छोडेर ठाउँमा अनि त्यहाँ तपाईँले टिप्यो,
हेर्नु न हौ भिडियोमा गरेन।
त्यहाँबाट हिँड्दा त कहाँबाट टिप्यो त नि? अनि
मेरो त यस्तै छ हौ।
साथीहरू, हामी चाहिँ कुकर यहाँनिर गिफ्ट जुन चाहिँ मेन चाहिँ छोड्यो भनेको त ऊ यहाँनिर धन्न यहाँ छोडेको रहेछ र हौ यो पार्लरमा।
दिमाग त नि फेरि बिहे त खाइहाल्थ्यो नि मजाले फेरि।
अझ बोकेको छ भन्दा के हो पो भन्छ त, ऐसा हौ भन।
अनि मलाई बिर्सेको नि हौ।
धन्न मैले नसम्झेको भए धन्न यहाँ पार्लरमा छोड्नु भएको रहेछ, पर छोडेको भए त कहाँ हुन्थ्यो नि।
अनि यहाँ छोडेर चाहिँ घर पुगेर फेरि दुःख पाइन्थ्यो है।
ल अब चाहिँ घर जाने हो साथीहरू।
अब पनि भुलिहाल्छ यो दुइटै सामान अब त पाउँदैन एउटा मात्र। अनि कति हजारको सामान यहाँ यति।
त्यसो गर्दा पनि हुन्छ। यहाँ चामल लानुपर्ने छ, सो त्यही भएर हामी चाहिँ चामलिङ किराना पसलमा आएको छौँ।
1200 भइहाल्यो, 1200मा अनि कति
के भयो
त्यो 3500को प्रिन्ट छ, 2775।
बाल्टी आउने चाहिँ सकेको
बाल्टी आउने न होइन
कुन त बाल्टी आउने नि छ त, त्यो अर्कै हो
के छ त्यो त 20 केजीको त
ए
कार्टुनै लाँदाखेरि अलिक महँगो पर्दो रहेछ क्या, यसरी अफरमै लैजाऊ एलिसी बराई।
आइहाल्यो, दुईटाको पैसा बनेर छ क्या। म त किनभने कान्छीलाई
नि यसो यति झिक होइन, यहाँ 3 दर्जन भयो, 3 दर्जन भयो, 2 दर्जनको 1200, 1 दर्जन फ्री 600।
के अरे? ल साथीहरू, ट्र्याक्टरमा भन्दा बढी सामान लोड भइसक्यो स्कुटरमा। गाइसले के घान्द्राङ नघुन्द्रुङ गरी हिँड्दैछ। हौ त माथि सोध्नु अनि हिसाब किताब गर्नु हिँड्नु न है।
मेरो लु
लु हिसाब किताब गरिदिइहाल्नु दिदी। अनि ऊ टिमुर एक बोरा अनि यिनीहरू लु
ओके ल